साथीहरू, स्वागत छ सबै साथीहरूलाई। आज चाहिँ म तामाको तरकारी बनाउँदैछु। खाना त प्रायः जसो सबैले तामाको चाहिँ गेडागुडीमा राखेर, आलुमा राखेर यसरी फ्राई गरेर रस बनाएर खानुहुन्छ होइन सबैजनाले। तर मलाई चाहिँ त्यस्तो बनाएको चाहिँ मन नपर्ने भएको भएर मैले चाहिँ तामा मात्रै फ्राई गरेर खान लागिरहेको छु आज चाहिँ होइन। त्यसको पनि भिडियो राख्छु भनेर मैले चाहिँ भिडियो राख्न लागेको। कसरी बनाउँदो रहेछ त तामा फ्राई गरेर भनेर हजुरहरूले हेर्न सक्नुहुन्छ। आज चाहिँ मैले यो बनाउनको लागि तयार गरिसकेको छु, धोएर पखालेर लिएर राखिसकेको छु। यहाँ चाहिँ मैले एउटा ठुलो टमाटर काटेर राखेको छु, अनि मसला पिरो नभएको भएर दुईवटा हरियो खुर्सानी पनि काटेर राखिसकेको छु, अनि प्याज पनि काटेर यहाँ तयार गरिसकेको छु, थोरै मसला। अनि त्यसपछि गएर यसमा चाहिँ मैले टिमुर राखेर बनाउँछु है साथीहरू। राखेर पनि कराई तातिसकेको छ, त्यसमा मैले तेल पनि राखिसकेको छु, तेल पनि तातिसकेको छ। अब चाहिँ मैले यसमा ज्वानो र मेथी राख्छु है, ज्वानो र मेथी राखिदिन्छु। यसलाई मैले अलिअलि कालो कालो हुनेसम्म राख्छु। अनि मेथी ज्वानो पनि पड्किसकेको छ। त्यसपछि यसमा मैले प्याजलाई राखिदिन्छु। मेथी त कालो कालो भइसकेको छ, ज्वानो चाहिँ अलिकति अझै पनि कालो भएको छैन, अलि रातो रातो बनाउनु पर्छ। अब चाहिँ यो भइसकेको छ। अब यसमा मैले चाहिँ काटेर राखेको प्याज राखिदिन्छु। अब यसलाई मैले रातो रातो हुनेसम्म तेलमा भुट्छु। अब यतिको भइसकेपछि यसमा चाहिँ मैले तामालाई राखिदिन्छु। अब यसलाई मैले राम्रोसँग चलाइ चलाइ उल्टाइ पल्टाइ गरिकन भुट्छु। भने चाहिँ यो गलिहाल्छ भनेर मैले चाहिँ पछिबाट राख्छु। अब यतिको पाकिसकेछ, हेर्नु त, यसरी यतिको पाकिसकेछ। अब यसमा मैले मसला पनि राखिदिन्छु। यसलाई अझै म 1 मिनट जति पाक्न दिन्छु। यतिको भइसकेपछि चाहिँ अब यसमा मैले पिसेर राखेको मसला राखिदिन्छु। ल हेर्नु त, टमाटर पनि पाकिसकेको छ। यसलाई मैले राम्रोसँग सानो ग्यासमा छोपी छोपी भुटेँ। अब यसमा मैले थोरै टिमुर पनि राखिदिन्छु। यसरी बनाएर खाँदाखेरि मिठो हुन्छ तामा चाहिँ। यो तामाको सिजन भएको भएर, आजभोलि चाहिँ तामाको सिजन भएको भएर मलाई चाहिँ तामाको तरकारी खान मन परेको, त्यही भएर आज मैले बनाउँदैछु। यसरी बनाएर खानुहोला, मिठो हुन्छ तामा चाहिँ। अब यसमा मैले टिमुर राखिदिन्छु। मैले चाहिँ टिमुर पिसेर राखेको छु, धुलो बनाएर पहिले नै। अब यसमा थोरै टिमुर पनि राखिदिन्छु। अब यसलाई मैले 1-2 मिनटसम्म पाक्न दिन्छु, फेरि पनि चलाइ चलाइ। यसलाई मैले अब 1 मिनट जति छोपेर छोडिदिन्छु। मैले राखेको टमाटर अनि टिमुरको धुलो पनि राम्रोसँग मिसिसकेको छ। यसमा पाकेर यो तयार भइसकेको छ। अब यो चाहिँ मैले पकाएर सकेँ। ल हेर्नु त, यो हेर्दै खाखाम लाग्दो भएको छ कि छैन। यसरी पकाएर खानुहोला साथीहरू, मिठो हुन्छ। मलाई चाहिँ रस एउटा पनि मन नपर्ने भएको भएर मैले चाहिँ जहिले पनि तामा यसरी नै पकाएर खान्छु। यसरी पकाएर खाने गर्नुहोला, मिठो हुन्छ। तामामा टिमुर राखेको चाहिँ एकदमै मिठो हुन्छ। मेरो भिडियो हेरेर साथ सपोर्ट दिने साथीहरूलाई धेरै धेरै धन्यवाद। को कोलाई मनपर्छ तामा, मेरो भिडियोतिर पनि आउनुहोस् है साथीहरू तामाको तरकारी खानलाई। मैले चाहिँ अब खानाको लागि खाना रेडी गर्दैछु। यसरी थालमा पस्केर सजाउँदैछु है त। सुरुमा मैले भातलाई राखेँ। यो रह्यो तामाको तरकारी, यो रह्यो फर्सीको मुन्टा, यो रह्यो माटेको साग र आलुको तरकारी, यो रह्यो हरियो खुर्सानी कागती दुईवटा काटेको। अब यसमा मैले दाल राखिदिन्छु।
यो रह्यो दाल। यो चाहिँ मेरो आज साँझको खाना हो। मैले चाहिँ आज यसरी सादा खाना, साउनको महिना सादा खानुपर्छ भनेर सादा खाना बनाएको है यो चाहिँ मैले। अनि यो चाहिँ आज मेरो साँझको खाना भयो। यसमा अब के छुटेछ छोरा, पानी, यो पानी। नमस्ते, मैले चाहिँ खाना खान लागेको आज साँझको। आजको खानामा छ मेरो आलु र माटेको साग, अनि यसमा रहेछ तामा छ, अनि यसमा छ फर्सीको मुन्टा, अनि साथमा छ दाल, अनि यहाँ रहेछ कागती, अनि एउटा छ खुर्सानी। अब चाहिँ मैले खान लागेको है साथीहरू, साँझको खाना हो यो चाहिँ मेरो। फर्स्ट बाइट साथीहरूलाई खाएँ ल। मिठो भएछ, वाक्क अमिलो पिरो तामा है,